नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 880औं भिडियोमा। आजको भिडियोमा भने मैले तिहार सम्बन्धी कथाहरू लिएर आएको छु। आशा छ आजका सम्पूर्ण कथाहरू तपाईलाई मनपर्नेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। अन्त्यमा मैले गाउँखाने कथा र तपाईको कमेन्ट वाचन पनि गरेको छु। लागौं तिहार सम्बन्धी जानकारीतर्फ। अघिल्लो भिडियोमा पनि मैले तिहार सम्बन्धी केही जानकारी लिएर आएको थिएँ। आजको भिडियोमा थप जानकारीहरू। नेपालीहरूको दोस्रो ठूलो महान चाड तिहार सुरु भइसकेको छ। हिन्दू धर्मावलम्बीहरूको दशैंपछिको अर्को ठूलो पर्व हो तिहार। यो पर्व कार्तिक कृष्ण पक्ष त्रयोदशीका दिन काग तिहारको नामले सुरु भएर कार्तिक शुक्ल पक्षको द्वितीय तिथिको भाइटीकासम्म 5 दिन मनाइन्छ। यो पर्व यस वर्ष कार्तिक 25 गतेदेखि 29 गतेसम्म रहेको छ। हिन्दू धर्मावलम्बीहरूले दीपावली वा दिवालीको रूपमा यस पर्वलाई धुमधामसँग मनाउँछन्। यस पर्वको नाम हिन्दी शब्दको त्योहार शब्दबाट विकृत हुँदै तिहार बनेको अनुमान लगाइन्छ। यसलाई दीपावली अनि दिवाली नामले पनि चिनिन्छ। यो पर्व 5 दिनसम्म मनाइन्छ। काग पूजा, कुकुर पूजा, गाई पूजा, गोरु पूजा, भाइटीका हुँदै लक्ष्मी पूजा, दीपावली, देउसी भैलो समेटिन्छन्। तिहार धन ऐश्वर्यकी देवी लक्ष्मीको पूजा उपासना गर्ने पर्व हो। दियो बत्ती र झिलिमिलीको पर्व, सेलरोटीको पर्व, देउसी भैलोको पर्व, अनेक रंगले पोतिएको छ यो पर्व। कार्तिक कृष्ण पक्ष त्रयोदशीका दिनदेखि कार्तिक शुक्ल पक्षको द्वितीय तिथिसम्म 5 दिन मनाइन्छ। धार्मिक कथन अनुसार यमराजले आफ्नी बहिनी यमुनाको घरमा आतिथ्य ग्रहण गरेको हुनाले यी 5 दिनलाई यमपञ्चक भनिन्छ। यही दिन भगवान धन्वन्तरीको जन्म भएको हुनाले यसलाई धन्वन्तरी जयन्ती वा धनतेरस पनि भनिन्छ। कार्तिक कृष्ण त्रयोदशी तिथि परेकाले शनिबार बेलुकी यमदीप दान सुरु गर्नुपर्नेछ। यमपञ्चकको पहिलो दिन काग तिहार मनाइन्छ। सोही बेलुकी त्रयोदशी तिथि परेका दिन यमदीप दान सुरु हुन्छ। कार्तिक कृष्ण त्रयोदशीमा सूर्योदय भएका दिन काग तिहार मनाइन्छ। यसैले शनिबारदेखि नै यमपञ्चक सुरु भएको हो। यमपञ्चकका अवसरमा यमदीप दान गरी यम यातनाबाट मुक्त पाइने शास्त्रीय मान्यता छ। धनतेरस पर्व भने शनिबार नै मनाउनु पर्ने बताइएको छ। यस वर्ष तिथिको खटबटका कारण आइतबार कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन परेको थियो। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीया अर्थात् भाइटीकाका दिनसम्म यमदीप पान गर्ने शास्त्रीय विधि रहेको छ। कार्तिक 26 गते आइतबार अरुणोदय कालमा नरक स्नान गरेर बिहान कुकुर तिहार पर्व मनाइयो। बेलुकी लक्ष्मी पूजा गर्नुपर्ने बताइएको थियो। आइतबार बिहान अरुणोदय काल अघि अपामार्ग सहित स्नान गरिन्छ। यसलाई नरक स्नान भनिन्छ। यस दिन बिहान विधिपूर्वक स्नान गरेर बत्ती बालेर नदीमा बगाउनाले नरकको यातना सहनु नपर्ने शास्त्रीय मान्यता छ। यमराजले आफ्नी बहिनी यमुना घरमा आतिथ्य ग्रहण गरेको हुनाले यी 5 दिनलाई यमपञ्चक भनिएको हो भन्ने विश्वास रहेको छ। तिहारको पहिलो दिन भगवान धन्वन्तरीको जन्म भएको हुनाले यस दिनलाई धन्वन्तरी जयन्ती पनि भनिन्छ। यमपञ्चकमा क्रमशः काग, कुकुर, गाई, लक्ष्मी, गोवर्धन पर्वत र भाइ पूजा गरिन्छ। 5 दिनसम्म मनाइने तिहारका सम्बन्धमा हिन्दू धर्मशास्त्रका पौराणिक कथाहरू अनुसार सूर्यका छोरा यमराजले आफ्नी बहिनी यमुनाको निम्तो स्वीकार गरी बहिनीका घरमा गई रमाइलो मनाएको हुँदा यी 5 दिनलाई यमपञ्चक भनिएको हो। यसरी रहँदा यमुनाको व्यवहारले निकै प्रसन्न भई यमराजले बहिनी यमुनालाई जे मन लाग्छ वर माग भन्दा यमुनाले हरेक वर्ष आजकै दिन मलाई भेट्न आउनुपर्ने साथसाथै दिदीभाइ र दाजुबहिनीको प्रेम सदा अटल रहोस्, दाजुभाइको आयु कीर्ति सदा वृद्धि होस् भन्ने वरदान मागिन्। यमराजले पनि तथास्तु भन्दै वरदान दिई आफ्नी बहिनीसँग विदा भई गएको र यसरी प्राचीन कालदेखि अहिलेसम्म अविच्छिन्न रूपले यो पर्व मनाइँदै आएको परम्परा छ। तिहारले एकातिर मानव तथा पशुबीचको प्रगाढ सम्बन्धको चित्र प्रस्तुत गर्छ भने अर्कातिर दाजुभाइ तथा दिदीबहिनीहरूको बीच आत्मीय र पवित्र स्नेह एवं सम्बन्धलाई छर्लङ्ग पार्दछ। यसै जानकारीका साथसाथै लागौं आजका कथाहरूतर्फ। दर्शक तथा श्रोतावृन्द, आजको लागि पहिलो कथा रहेको छ कथा बर्खेली जेठोको तिहार। कथाकार दिलीप बान्तवा। झम्के साँझ ओर्लदै गर्दा बर्खेली जेठा सिकुवामा तेर्साइएको खटियामा पलेटी कसेर बसेका छन्।
सुर्ती र चुना उनको देब्रे हातको हत्केला र दाहिने हातको बुढी औँलाको बीचमा मडारिन थालेको कति बेलादेखि हो बिर्सिसके उनले। सुर्ती र चुना माडिरहेको भन्दा उनको मन हुडिलिरहेको छ हिजो आज। बर्खेली जेठा अर्थात् बर्खेली बाका तीन भाइ छोरामध्ये जेठा। बर्खेली बा भनेर 10 गाउँ चिनिएका उनी चोला उठेर जाने बेलासम्ममा बमबहादुर उनको नाम भनेर सम्झिने सायदै उनी एक्लै थिए होलान्। बर्खेली बा कहलिएका डकर्मी थिए। गाउँमा ट्र्याक्टर आइपुग्नु अघिसम्म जीर्ण देखिँदै भए पनि ठडिएका तीन धुरे र घुमाउरे घरहरू बर्खेली बाकै डिजाइनमा बनेका थिए। पछिल्लो 5 वर्षमा अरुणमा पक्की पुल लागेपछि गाउँमा ट्र्याक्टरहरू हिउँद बर्खा कुद्न थाले। गाउँका ती घुमाउने र तीन धुरे घरहरूले आफ्नो औचित्य प्रस्ट्याउन सक्न छाडे। त्यसपछि भने केही आधुनिक खालका र टिनको छानाले छाएका घरहरूले गाउँ टिलिक्क भइसकेको छ। बर्खेली जेठाले भने बाउले आफ्नै हातले बनाएको घर भत्काउन चाहेनन् या अर्को बनाउने हुती जुटाउन सकेनन् र अलिकति बार्दली निकालेर छानामा टिन थपे अनि काली माटोले रंगाइएका झ्याल ढोकाहरूमा इनामेलले रंगाए। त्यति परिवर्तन गरे। बर्खेली बा हिउँदभरि घर बनाइ हिँड्थे। बर्खेली आमै अलि रोगी थिइन्। बेलैमा दमको बिमारले भेटेको। 40 कट्नै लाग्दा निकै च्यापिसकेको थियो। आमै 44 कटेर 45 वर्ष टेक्दै गर्दा बर्खेली जेठी 15 वर्षमा हिँड्दै थिए। माइलो भाइ 12 वर्ष र कान्छो 10 वर्षमा। सबैको पढाइ तेज थियो। जेठाले त आफ्नो कक्षामा अरू साथीलाई सिकाउँछ नि भन्थे। बर्खेली आमैको पेटमा ढुङ्गा बसे जस्तो अर्रो भएको 15 दिन बित्दै थियो। बा मंसिरमा थालेपछि सिमसारेको घर माघभरिमा सक्नलाई हतारमा उतै बस्दै काम लगाइरहेका थिए। भयभरको पटुकाले बाँधेर राखे, चेप्टो ढुङ्गा तताएर लुगामाथिबाट सेके। तर आमैको पेट 20 को 19 भएन। आखिर पेट ढुङ्गा जस्तो भएपछि पानी बाहेक अन्न पेटमा नपरेको 17 दिनमा आमैको चोला उठ्यो। तीन भाइ छोरा र लोग्ने पनि सँगै हुँदा सास गयो। भाग्यमानी रहेछन्, गाउँकाले कुरा गरे। आमा बितेपछि आमाको भार सबै जेठोको काँधमा आइपर्यो। घर परिवार व्यवस्थापन, व्यवहार मिलाउनेदेखि लिएर भाइहरूको अभिभावक। त्यो बेला उसलाई आभास भयो कि आमा एक्लैले त्यस्तो बिमार बोकेर पनि कसरी व्यवहार धानेकी रहेछन्। बर्खेली बा त पहिला नि घर कमै बस्ने, कमाएको पैसा सबै जहानलाई दिने, हिसाब किताब नि नचाहिने, आफूलाई चाहिए बरु फेरि मागेर बोक्ने, घरभित्र के कसो छ, कसलाई कहाँ के खाँचो छ या के गर्नुपर्ने जस्ता विषय आमैले कहिले उनलाई सुनाउन परेन, एक्लै सम्हाल्थेन्। अब त झन जहान नभएपछि विरक्तिन थालेका थिए। घरमा कम पुग्ने, पैसा अलि फुर्मास गर्ने, भात कम खाने, जाँड रक्सीमा बढी रमाउने गर्न थाले। यता बर्खेली जेठाले भने घर व्यवहार र भाइहरूको हेरचाहको कारण स्कुल गएलको क्रम निरन्तर थियो। बर्खा लाग्यो, खेतीपातीको याम आयो। पहिला आमाले जस्तै जेठोले सबै कामहरूको तारतम्य मिलायो, सकि नसके। स्कुल पनि भ्याउँथ्यो बेला बेलामा, तर भाइहरूलाई भने कुनै दिन गयल हुन दिएन। उनीहरूलाई आमा बाउको न्यास्रो लाग्न नदिन हर प्रयत्न गर्थ्यो। बर्खात सकियो, दशैं तिहार चाडहरूको लस्कर लाग्यो। बेला बेलामा बाउले पैसा दिँदै गरेकोले घर व्यवहार चल्दै थियो राम्रै गरी। आमा बितेकोले त्यो वर्ष दशैं तिहार सधैँ जस्तो भएन, तर बर्खेली बा भने रक्सीले नमातेको दिन भएन। हिउँद लागेपछि बर्खेली जेठो पनि बाउसँगै काममा हिँड्ने भयो। त्यति बेला बर्खेली बा झस्किए। अहिलेदेखि पछ्याइस भने तेरो जिन्दगी नि मेरै जस्तो हिलोसँग खेलेर बित्छ। तैँले पढ्नुपर्छ, जति सक्छु मै गर्छु काम। अहिले म काममा हिँडिन भने तिम्रा तिनटै छोराको जिन्दगी माटो खेलाएर बित्छ। तर मैले काम गरेँ भने तिम्रा दुईटा छोराले त पढ्न पाउँछन् नि बाउ। छोराको कुरा काट्न सकेनन्। उनलाई नि लाग्दै थियो अब उमेर ढल्दैछ, आँत गल्दैछ, सोचेको र ताकेकोमा कहीँ पुग्न सक्न छाडियो भनेर। त्यसैले छोरालाई लिएर हिँड्न थाले यो हिउँददेखि। 15 पुरा गरी 16 वर्ष लाग्दै गरेको जेठो अब स्कुलमा परीक्षा दिन मात्र जाने भयो। माघको 7 पास परीक्षा दिएपछि स्कुल नजाने भयो, किनकि गाउँको स्कुलमा त्योभन्दा माथि थिएन। थप पढाइको लागि 2 घण्टा उकालो छिचोलेर पुग्नुपर्ने बुधबारे बजारमा थियो। अब ऊ पुरै कामकाजी भयो। छोरासँगै हिँड्न थालेपछि बर्खेली बाको पनि रुटिन फेरियो। ठ्याक्कै समयमा घर फर्कने, समयमा काममा जाने, समयमा खाना खाने, रक्सी पनि ठिक्क मात्र खाने। यसो गर्दा बा पनि बिस्तारै तङ्ग्रिन थाले। अर्को बर्खे कामकाजपछि दशैं तिहारको चटारो फेरि लाग्यो।
तल्ला घर कान्छा काकाको दुई बहिनी छोरी मात्र। त्यसैले यो सालदेखि तिहारमा दाजुभाइलाई भाइटीका लगाइदिन्छु भन्न थाली ठुली बहिनीले। ऊ 9 वर्षकी र बहिनी 6 वर्षकी छे। बर्खेली बालाई पनि ठिकै लाग्यो। यिनीहरूको नि चेली भनन्, तिहारका माइती भनन्, यिनै चेली माइती भए अब। बर्खेली बाले भाइलाई सम्झाए। त्यही सालदेखि बर्खेली जेठाका तिनैजना दाजुभाइले काकाकी छोरीसँग भाइटीका लगाउन थालेका हुन्। समय बितिरह्यो। बर्खेली जेठो 18 काटेर 19 वर्ष लाग्दै थियो। ऊ बाउ जस्तै राम्रो मिस्त्री भइसकेको थियो। बर्खेली बा पनि छोरोको सिप र पौरख देखेर मक्खै थिए। घरमा छोरी मान्छे नभएको जस्तो थिएन। पुरै घर व्यवहार जेठोले अति कुशलतापूर्वक चलाएको थियो। उता अस्ति घुमाउने टोलमा एउटा घर बनाउन जाँदा त्यही तल्लो घरकी माइलीसित कतिखेर आँखा जुतेर आँखा आँखामै कुरा गर्न थालेको पत्तै भएन जेठालाई। घर सकेर छाट्ने दिन आइसक्दा पो झस्कियो त। किन यस्तो भयो आफैले जानेन। भोलिपल्ट बेलुकी गाग्री बोकेर पँधेरा जाँदै गरेकी माइलीलाई पछ्याएर गयो, कसैले चाल नपाउने गरी। सायद माइलीले नि चाल पाइन कि। बाँसघारी मुनिको कुवामा पुग्न अगाडि नै जेठोले माइलीलाई बोलायो। माइली तर्सी गाग्री बिसाएर टुसुक्क बसी माइली अनि जेठो भित्तोमा अडेस लागेर लामो सास तान्यो र आफ्नो कुरा राख्यो। मन हलुङ्गो भए जस्तो भयो, तर घाँटीमा केही कुरा अड्किराखेको महसुस भयो। माइली बोलिन, गाग्री टिपेर कुवातिर झरी। जेठोले कुरो बुझेन र फर्क्यो त्यही। फर्किँदा माइलीले भने, तिमी कहिले फर्कने? अब 2 दिनमा। त्यसो भए भोलि भेटौँला। त्यति भनेर माइली तेर्सो बाटो लागि। जेठो उकालो निस्कियो, तर मन भने माइलीकै गाग्रीभित्र छचल्किँदै उतै गइसकेको थियो। घर सकी सँगै जिन्दगीको एउटा नयाँ ऊर्जा बोकेर बाउसँगै घर फर्क्यो बर्खेली जेठा। माइली पनि स्कुल टाढा भएर बाँकी पढाइ रोकेर बसेकी थिइन्। बाँसघारीमा भेटेको 15 महिनापछि एक साँझ जेठाले माइलो भाइ र गाउँका अरू दुईटा केटा लगेर माइलीलाई भगाएर ल्याए। घरमा काकाकी छोरी र कान्छो भान्से थिए भने बर्खेली बा तोङमा तान्दै पहिलो बुहारीलाई पर्खिँदै थिए। जेठोले बिहा गरेको अर्को साल माइलो भाइ इन्डिया लाहुर भयो। जेठाको खुट्टा भुइँमा भएन। गाउँकाले खुटुक्क थुक निले। दाजु भनेको यस्तो हुनुपर्छ। बुढ्यौलीहरूले केटाहरूलाई उदाहरण दिए। माइलो लाहुरे भएको अर्को साल बर्खेली बा बाजे अर्थात् जेठोको छोरी जन्मी। त्यही साल कान्छोले नि एसएलसी पास गर्यो। क्याम्पस पढ्न सहर जाने भो कान्छो। सबै चाँजो माइलाले मिलाउने जिम्मा लियो। यता बर्खेली बा खोकिरहन्थ्यो हिरिक्क हुन्जेल। जिन्दगीको धेरै हिउँद बर्खा घर बनाउँदा बित्यो। चिसो हावाले कति हिर्कायो टाउकोमा, वर्षातको पानी कति सोसेर राख्यो जिउले उनलाई के हेक्का होस्। सायद तिनै चिज आज यसरी सन्किरहेको छ। गाउँकै हेल्थ पोस्टबाट औषधि त खाएका हुन्, तर निको हुने नामै छैन। जेठो भने बाउले झैँ घर बनाउँदै हिँड्ने पालो आयो। नातिनी 1.5 वर्षकी हुँदै गर्दा बर्खेलीले संसार त्यागे। सबै छोरा भेला भए। काकाकी ठुली छोरी र कान्छो भोलिपल्ट सहरबाट काकाले लिएर आए। उतैबाट माइलोलाई फोनमा काकाले खबर दिए। ऊ पनि 4 दिनपछि आइपुग्यो। 3 दिने क्रिया सकेर सबै आफ्नो काममा गए। खाट अगाडि बाउले राम्रो बिट्टा निकालेर खोपेको थाममा आँखा पुग्दा बर्खेली जेठा झसङ्ग झस्कियो। 3 दिन भयो आरा काटेर फिरेको, दसैँ सकेको भोलिपल्टै हिँडेको। ऊ तिहार मनाउन आएको थियो, तर आएकै साँझ जहानले बहिनीले भाइटिकामा बोलाइनन् भन्दा खङ्ग्रङ्गै भएको थियो। माइला भाइको परिवारै धरान बस्न थालेको 8 वर्ष भएको थियो। कान्छो भाइ लोकसेवामा खरदार पास गरेर सदरमुकामतिरै परिवार सारेको थियो भने भाइटिका लगाइदिने काकाकी जेठी छोरी पनि सदरमुकाममै बिहा गरेर गएकी थिइन्। अहिलेसम्म नछुटेको भाइटिकामा किन बोलाइन त भन्ने तर्कना मनमा खेलाउँदा खेलाउँदै मुखमै निस्किएछ। कान्छा भाइ भाउजूले त्यत्रो दक्षिणा र कोसेली दिँदा ठुल्दाई र भाउजूले त के त्यो लाजै मर्दो दिएका हुन्। यो पालि त ठुल्दाईको परिवारलाई नबोलाउने फुलटिकामा। दशैंमा फर्किने बेलामा आमासँग बोल्दै गरेकी ठुलीलाई बन्चरो पुर्याउन जाँदा बर्खेली जेठीले सुनेकी थिए। जेठालाई आफ्नो स्वाभिमानमा कठोर धक्का लागेको महसुस गर्यो, जसलाई आफ्नो बहिनीभन्दा अरू नाफा घाटामा हिसाब गरिएन। आज पैसामा तौलिएको देख्दा मन अमिलियो। उसलाई हात समातेर पढ्न लेख्न सिकाएको, औँला भाँची भाँची हिसाब गर्न सिकाएको कुराहरू आज आफैमाथि आत्मघाती तीर बनेर उनिएका थिए। घर बनाउने काम छाडेर निकै साल कोइला खात धायो बर्खेली जेठाले। त्यता पनि 3 साल अघिदेखि राम्रो नभएको अलि पर परको गाउँतिर आरा काट्ने काम गर्न थालेको थियो। तिहारमा बहिनीकै लागि भनेर एक दिनभरि पैदल हिँडेर आएको ऊ यिनै विगतलाई सम्झेर खाटमा बसेको थियो। भर्केली जेठीले डबुकामा जाँड ल्याइदिइन्। जाँड सिद्धाउनै लाग्दा छोराछोरी दुइटै देउसी क्लबको गाउँ घुम्ने नाच सकेर आइपुगे। 14 वर्ष टेकेकी छोरीभन्दा 2 साल भाइ हो छोरी। उनीहरू अब बेलुकी फेरि भट्ट्याउँदै देउसी खेल्न जाने सुरसार गर्दै थिए। भर्केली कान्छा ओछ्यान फिजाएर ढल्कियो। जहान दिउँसो धोई पखाली गरेका सामानहरू सिगार्दै पूजा गर्ने तर्खरमा लागि। कथा बर्केली जेठोको तिहार। कथाकार दिलीप बान्तावा। लागौं अर्को तिहारको कथातर्फ। कथाको शीर्षक रहेको छ कैली र कुकुर तिहार। कथाकार पूर्ण ओली। यो कुकुर्नी हो। पहेँलो वर्णको रौँ भएकोले कैली नाम पाएकी छे। थुतुनो र खुट्टाका नङ्ग्रा वरपर अलिकति काला काला टाटाहरू पनि छन्। खुट्टा सुकेका भए पनि कैलीको पेट हिजो आज पुष्ट देखिन्छ। कुकुर तिहारको दिन आफ्नो तिहार आजै परेको छ भनी जान अन्जान के थिए यसैले जानोस्। छिमेकको घरमा तिहारको माला पहिरिएपछि नलिहाट जति जतनसाथ मुखमा रोटी च्यापेर हाम्रो घरको छेउमा आइपुगी। त्यहाँ तन्नेरी तर सिकुटे कुकुर सुतिरहेको थियो। उसको नाम पाङ्रे राखिएको थियो। पाङ्रे केही दिनदेखि अशक्त हुनुपर्छ भन्ने अनुमान गरे मैले। कैलीको मुखमा रोटी देखेपछि ऊ खुट्टा र पुच्छर कपाउँदै सकि नसकी उठ्यो। हर्षले हुनुपर्छ। कैलीको मुखबाट रोटी खोस्न खोज्यो। कैलीले हतार नगर्न हपार्दै उसको अगाडि सिँगै रोटी राखिदिए। पाङ्रेले कैलीको मुखमा हेरेर खाने अनुमति माग्यो। कैलीले निर्धक्क घिच घिच भन्ने हेतुले कुइँ कुइँ गरी अनि दुवैले आफ्नो खुसी मनाउँदै तिहारको रोटी बाँडीचुडी खाए। पाङ्रे कैलीको आफ्नै सन्तान थियो। ऊ छाउरोलाई एक वर्ष अघि यही समयमा यही ठाउँमा कैलीले जन्म दिएकी थिए। यो छाउरोलाई एक वर्ष अघि यही समयमा यही ठाउँमा कैलीले जन्म दिएकी थिए। यसका 6 भाइ बहिनी थिए। तीमध्ये अरू चाहिँ लाखापाखा लागे। केही मानव घरभित्रका सुरक्षित रक्षक बने, कोही घर बाहिरका हतुवा भक्षक बने, कोही चुस्या, कोही घुस्या त कोही भुस्या बने। आफ्नी आमाको साथमा पाङ्रे मात्र बाँकी रह्यो। यिनीहरू मान्छेका न रक्षक बन्न सके न त भक्षक नै। छोराछोरी चाहिँले आमाको साथ छोडेन, आमा चाहिँले पनि छोराको साथ छोडिन। बाटोमा भेट्याएर ल्याएको चिजबीज यी आमा छोराले कहिले झगडा गर्दै लुछाचुँडी गर्थे, कहिले माया गर्दै बाँडीचुँडी खान्थे। मिष्टान्न भोजन र मासु वा हाटखोरको खोजीमा दिनभर लुखुर लुखुर गाउँमा घुमिरहन्थे। के कमाउँथे के खान्थे कुन्नी। मेरो ध्यान त्यतातिर गएको थिएन। जब मध्यरात हुन्थ्यो अनि दुवै आमा छोरा भङ भङ गर्दै कान खाने गरी कराइरहन्थे। कहिले त रातभर भुकिरहन्थे र हाम्रो निन्द्रा बिच्काइदिन्थे। यिनीहरूले हाम्रै रखबारीको खातिर भुकेका हुन् भनी हामी चुप लाग्थ्यौँ। हुँदाहुँदा यिनीहरूको चर्को भुकाइ नसुनी निदै नलाग्ने बानी परेछौँ हामीहरू। यो कुकुर तिहार तिहार जतिको खुसीका दिन यिनीहरूलाई कहिले आएन। सधैँ भुकिरहने आमा छोरा गाई तिहारको दिनमा भने भुकेनन्। यिनीहरू नभुक्नु हामीलाई आठौँ आश्चर्य भयो। खान पाए भुक्दा रहेनछन् भनी हामीले अड्कल काटे पनि नभुकी निदाउन सकेनौँ। गोरु तिहारको दिनमा त दुवै आमा छोरा एकछिन भुकेर तीको रुवाई पो छोडे। आज चाहिँ भोजन जुटाउन सकेनन् होला भन्ने अड्कल गर्यौं। तिनीहरूको रुवाई बन्द गराउन ढुङ्गा छोड्यौं। मान्छेको तिहार टीकाको दिनमा यी आमा छोरा न त भुके न त रोए। हिजो बिहान यिनीहरूको खुल्ला वासस्थान वरिपरि वरपरका बच्चाहरू जम्मा भएर हल्ला गरिरहेका थिए। उनीहरूको हल्लाले प्रौढ व्यक्तिहरूको ध्यान आकर्षण गरेकोले केही छिमेकीहरू पनि जम्मा हुन थालिसकेका थिए। एउटा छिमेकीले भने, 6वटा छाउरा पाइछे त कैलीले त, कस्ती भाग्यमानी। दोस्रो छिमेकी, सबै टाटे पाङ्रे सुन्दर पो छन् त। तेस्रो छिमेकी, आँखामा आँसु पनि ढाकेकी छे, प्रसव पीडाले होला कि? अर्को छिमेकी, के हो त्यो ठुलो छाउरो पनि त्यहीँ छ त? नवजात छाउराहरूको छेउमा ठुलो छाउरो खुट्टा तन्काएर लम्पसार ढलेको थियो। उसको टाउको भने कैलीको आफ्नो टाउकोले छपक्कै छोपेकी थिए। वरिपरि मान्छेहरूको हल्लीखल्लीले कैलीको ध्यान भङ्ग गरिदियो। उसले मान्छेलाई तर्साउन आफ्नो टाउको उठाए। तल परेको पाङ्रेको टाउको छर्लङ्गै देखिन पुग्यो। उसले त सधैँको लागि आँखा चिम्लिसकेको रहेछ। यो दृश्यले मेरो मन बेसरी चिमोट्यो। हामीले कुकुरहरूले तिहारमा खान नपाएको हिसाब किताब मात्र गर्यौं। त्यो पाङ्रे कहिलेदेखि बिरामी थियो, कति दिन खान पाएन, त्यता ध्यान दिएर उपचार गरेको भए बाँच्थ्यो कि भन्नेतिर ध्यान पुर्याउन सकेनौं। मुखाले प्राणी भए आफ्नो पीडा बग्थे होला, तर बिचरा निमुखा प्राणी।
मेरो घर छेउमा नै कुकुर मरेको थियो। त्यहाँबाट विस्थापन नगरे तीखो दुर्गन्धले उठ्न बस्न नदिने पक्का थियो। तर कुकुरको सिनोलाई हटाउने उपाय पनि सुझिरहेको थिएन। वरपर सिनो फाल्ने ठाउँहरू कतै बाँकी पनि थिएन। फोहोर सङ्कलन गर्नेलाई भिडाइदिने कि भन्ने पनि थियो, तर उनीहरू पनि मरेको कुकुर उठाउन आउने छैनन् भन्ने पक्का थियो। यस्तैमा छिमेकी साउले नारायण भन्ने व्यक्तिले सिनो फाल्ने गरेको कुरा बताए। हुलिया लिएर उनलाई गुहार्न उनको घरमा पुग्यौं। उनले 500 रुपैयाँ पाए सिनो हटाइदिने कुरा बताए। हामीले मोलमोलाई गरेर 300 रुपैयाँमा झार्यौं। धेरै मोलमोलाइपछि उनले 300मै मरेको कुकुर हटाउन राजी भए। मरिसकेको भए पनि आफ्नो सन्तान हटाउन कैलीले सितिमिति दिँदै दिएन। उसलाई ढुङ्गाले तर्साएर एकातिर धपाएपछि मात्र मृत पाङ्ग्रेलाई तान्न सम्भव भयो। पाङ्ग्रेलाई बाहिर तान्ने बित्तिकै कैली मान्छेको भिडतिर कुद्दै आए। झुमिएका केटाकेटीहरू डराउँदै चिच्याउँदै यताउता भागे। हामीहरूले हात हातमा ढुङ्गा, ईँटका टुक्रा वा लट्ठी नजिक जे भेटियो त्यही मुठ्यायौं। कैली भने हाम्रो अनुमान विपरीत निकै समझदार थिए। चुपचाप फक्कानिँदै हाम्रो पछि पछि आई। उसका नजर नारायणको काँधमा लत्रिएको पाङ्ग्रेमा एकोहोरिएका थिए। यतिकैमा भर्खरै जन्मेका छाउराहरूलाई सम्झियो होली। हामीलाई अगाडि बढ्न दिएर टक्क उभिए। आफ्नो प्यारो सन्तान पाङ्ग्रेको विदाईको लागि अन्तिम कुइँ कुइँ गरी अनि फरक्क फर्की। जिउँदा छाउराहरूको नजिक पुगेर फनफन्ती घुम्दै तिनीहरूको गन्ती गरे झैँ चाट्न थाली। उसको कुइँ कुइँ धेरै बेरसम्म रोकिएको थिएन। कथा कैली र कुकुर तिहार। कथाकार पूर्ण ओली। दर्शक तथा श्रोतावृन्द, लागौं लघुकथातर्फ। शीर्षक भाइटिका। लघुकथाकार ढाका मोहन बराल। दशैंमा पहाडमा गएर आएको राकेशलाई फेरि तिहारमा घर जान खर्चको कारणले आँट आएन। बहिनीलाई एकजोर कुर्ता सलवार दशैंमा लगिदिएको थियो। धान काटेर थन्काउनको लागि दशैंमा नै व्यस्तता मिलाएर फर्केको हुनाले तिहारको टीका भन्दा बाहेक अन्य कुनै काम छैन गाउँ जानको लागि। त्यसकारण उसले घर नजाने निर्णय गर्यो। गाउँ नगए पनि भाइटिकाको दिन किन निधार खाली गर्ने भन्ने सोच आयो। उसका कान्छा बुढा हजुरबाका सन्तानहरू काठमाडौँमा नै रहेका कुरा उसलाई पनि थाहा थियो। 2 वर्ष पहिले गाउँमा कुलायन पूजा हुँदा गएका एकजना दाईसँग फोन नम्बर मागेको पनि थियो, जससँग केही समय कुराकानी हुँदा नै निकै रमाइलो लागेको थियो। उसका कान्छा बुढा हजुरबाले कुनै कसलाई खुसी बनाए बापत राम्रै सम्पत्ति हात लागेको कारण काठमाडौँमा घडेरी जोडिएको रहेछ। दाईलाई फोन गर्यो, दाई म गाउँका राकेश भाइ बोलेको, म पनि यतै काठमाडौँमा नै छु आजभोलि। दशैंमा भर्खर पहाड गएको, अब कति पटक गइराख्ने भनेर तिहारको टीका यतै लगाउने विचार आयो। दाईहरूको तिहारमा टीका लगाउने कार्यक्रम के कस्तो होला, म पनि सामेल हुनुपर्छ कि कसो हुन्छ होला? उताबाट जवाफ आयो, भइहाल्छ नि भाइ, यसपालि मेरै घरमा टीका लाउने कुरो छ, दिदी आउनुहुन्छ, हामी 3 भाइ र तिमी भएर लगाउन पर्छ। मेरो घर मैती देवीमा हो, चोकमा आएर एकपटक फोन गर्नु। उसले पनि अफिसमा आफ्नो ड्युटी त्यही अनुसार मिलाएर साथीसँग साटफेर गर्यो र भाइटिकाको दिन एउटा खाममा आफ्नो क्षमताले भ्याए अनुसार दक्षिणा राखेर उदय दाईले भनेबमोजिम दाईको घरमा पुग्यो। दाईले सबैले सुन्ने गरी उसलाई गाउँको भाइ भनेर चिनाए। कुनैले वास्ता गरे तर कुनैले मतलब गरेनन्। सबैजना आफ्नै सुरमा थिए। उसलाई भित्रबाट एक कप चिया ल्याएर दियो। एकछिनपछि टीका लगाउने र भाइ पुस्ने काम सुरु भइहाल्यो। टीका लगाउने कार्यक्रमपछि उपहार आदान प्रदान भयो। ऊ छेउमा बसेर हेरिरह्यो। उसको पालो आएपछि दिदीलाई दक्षिणाको खाम दियो र ढोक गर्यो। सबैजना यताउता भुल्दै गर्दा दिदी भित्र पसिन् र उसले दिएको खाम खोलेर हेरिन्। नेट पर्दा लगाएको भए पनि भित्र कुन्नी के खोज्दा बत्ती बालेको हुनाले उसले दिएको खाम खोलेर हेर्दा दिदीको नाक खुम्चिएको प्रष्ट देखिन्थ्यो। उसलाई भने आफ्नै बहिनीसँग गाउँमा टीका लगाउन नगएकोमा दुःख लाग्यो। लघुकथा भाइटिका। लघुकथाकार ढाका मोहन बराल, पोखरा 7, मासबार, कास्की। लागौं तिहारको अर्को कथातर्फ। कथाको शीर्षक रहेको छ तिहार। कथाकार हरि कणेल। घर अगाडि आँगनमा सयपत्री र मखमलीका फूलहरू फुलेका थिए। आकाशबाट कालो बादल हराएर आकाश कञ्चन र सुन्दर निलो देखिन्थ्यो। हिलो बाटो सुकेर सुक्खा र सफा भएको थियो। खेतमा धानका बालाहरू सुन जस्तै पहेँलो भएर हलहल झुलेको थियो। दशैं सकिएपछि लट्टाइमा बाँधेर राखेको पिङ बल्ल खोल्न थालिएको थियो। केटाकेटीहरूको पिङमा भिड उस्तै थियो। आमा भित्रबाट बोल्दै हुनुहुन्थ्यो, आज लक्ष्मी पूजा, पर्सि भाइ टीका, बजार जानुपर्ने टीकाको सामान लिन। यी केटाकेटीहरूले पनि मलाई केही कुरामा सघाउने होइन। दिदी बोल्नुभयो, आफ्नो छोरालाई केही भन्नु छैन, तपाईँ कराउने मलाई मात्र त हो नि। उसको म प्रतिको आँखे बानी मलाई साह्रै रिस उठ्थ्यो। म उसलाई पिट्न गएँ। पिट्दै भने, त आँखे, तैँले बिहानदेखि चाहिँ के गरेकी छस् र?
हामी दिदीभाइको झगडा नै भयो। दिदी र मेरो चर्को आवाज सुनेपछि बिचरा आमा हामीलाई छुट्याउनु कि आफ्नो काम गर्नु दगुर्दै बाहिर आउनुभयो र एउटा लौरो समात्दै भन्नुभयो, काम गर्नु छैन, खालि लड्ने मात्र हो। एउटालाई पूर्व अर्कोलाई पश्चिम राख्नुपर्ने बल्ल थाहा हुन्थ्यो। म आमाको आवाज सुन्ने बित्तिकै घरबाट भागेँ र पिङ खेलेको ठाउँतिर गएँ। मैले त्यहीँबाट हेर्दै थिएँ। दिदीले पिटाइ खाएको मलाई औधी खुसी मिल्यो। मनमा नै भने, बल्ल खाई। उमेर 16 वर्षको हुँदा पनि केटाकेटीपन कति गएको थिएन। एउटै छोरा साँच्चीकै माया नै मायाले हुर्किएको थिएँ। दिदी जन्मिएको 5 वर्षपछि मेरो जन्म भएको थियो। दिदी मलाई आफ्नो सानो भाइ भनेर जिस्काएको जिस्काइ गर्नुहुन्थ्यो। मलाई एकैछिन देख्नु भएन भने पनि आत्तिनुहुन्थ्यो। मलाई भने दिदीले जिस्काएको पटक्कै मन पर्दैन थियो। भुसको आगो पो दिगो हुन्छ। मेरो र दिदीको झगडा त परालको आगो भन्नु कि कागजको पन्नामा लागेको आगो, न निप्न समय लाग्थ्यो न बल्न। दिउँसो 12 बज्दै थियो। मैले सोधेँ, दिदी मलाई के किनिदिएकी छस्? सायद दिदीको बिहानको रिस नमरेर होला ऊ झर्कँदै बोली, कति पैसा दिएको छस् र? मैले हाँस्दै भने, दसैँमा निधार बेचेको पैसा के गरिस्? ऊ चिच्याउन थाली, हेर्नु न आमा, निधार बेचेको भन्छ। आमालाई हाम्रो झगडाले दिक्क हुनुभएकै कारण झर्किँदै बोल्नुभयो, होइन, यी कुकुर बिरालोलाई के भयो फेरि? दिदी रुन्चे स्वरमा भने, मलाई जिस्क्याउँछ। मैले आफ्नो सुरक्षा गर्दै भने, होइन आमा, मैले के किन्दिस् भनेर सोधेको मात्र हुँ। आँखे त्यसै कुरा लाउँछे। आमा उल्टै मलाई नै तर्काउँदै बोल्नुभयो, कति बोल्छ, यसको के कमाइ छ र किनेर ल्याउन? मैले आमालाई उसको आयस्रोत देखाउँदै भने, दसैँमा टीका लगाएर 1000 रुपियाँ बनाएकी छ। दिदी प्रतिकार गर्दै बोली, खुब आफूले कति नै 1000 रुपियाँ दिने जस्तो। पोहोर साल तिहारमा बुबाले दिएको पैसा पनि पुरा नदिएको मैले भुलेकी छु र? हुन पनि पोहोर साल बुबाले 500 रुपियाँ दिदीहरूलाई दिनु भनेर दिएकोमा मैले झन्डी बुर्जा खेलेर 300 हारेको थिएँ, 200 मात्र दिएको थिएँ। बाबालाई सुनाइदिएकी थिएँ र मलाई बाबाले खुब गाली गर्नुभएको थियो। मैले गाली खाँदा खुब खुसी हुन्थेँ, त्यही भएर पनि उसँग झगडा हुन्थ्यो। त्यतिकैमा छिमेकी काकी पनि आउनुभयो। आमा बोल्नुभयो, हेर त मिना, कुकुर र बिरालो जस्तै भए, म त हैरान भएँ यिनीहरूसँग। मिना आन्टी बोल्नुभयो, अब रेणुको विवाह गरिदिनु, सबै ठिक हुन्छ। मिना आन्टी मेरो लागि भगवान जस्तै बनेर आउनुभयो। मैले उहाँको कुरामा समर्थन गर्दै भने, यसलाई त आन्टी बिहे गरेर 9 डाँडा पारिदिने हो। रिसाएको गोरुको जत्रो आँखा बनाउँदै दिदी बोली, यस गर्छु बिहे, मरे पनि गर्दिन, म यही घर बस्ने हो, तैँले गर बरु विवाह। त्यतिकैमा बुबा आउनुभयो। सबै चुपचाप लाग्यौँ। बुबाले पटकाहरू, मैनबत्ती आदि सामान ल्याउनु भएको थियो। म पनि गाउँतिर खेल्न गएँ। कतै तास खेल्नेहरूको जमात त कतै झन्डी बुर्जा खेल्नेहरूको जमात थियो। तिहारको चहलपहल निकै रमाइलो थियो। बिस्तारै सूर्यले आफ्नो किरणहरू धरतीसम्म पुर्याउन असमर्थ हुँदै थियो। गोधुली साँझ झन बत्तीहरूको उज्यालोले झन रमाइलो देखिन्थ्यो। छायाहरू लामा लामा भएका थिए। बिस्तारै पूर्वबाट उदाएको सूर्यले डाँडाभित्रबाट क्षितिजमा विदाईको संकेत गरिसकेको थियो। जब गोधुली भयो, दिदी र आमाले घरमा दियो बत्ती सबै बाल्नुभयो। हाम्रो घर पुरै झलमल्ल भयो। झ्याल ढोका सयपत्रीको मालाले सजिएका थिए। दिदीबहिनी भएको घर कस्तो रमाइलो हुने। बाहिर बरन्डाबाट कोठाभित्र सिँढीदेखि छतसम्म उज्यालो थियो। त्यो मात्र नभएर विज्ञानले दिएको आधुनिक बत्तीहरू बाहिर र भित्र झिलिमिली बालेर सजाइएको थियो। साँच्चै मेरो घर त्यो रातिमा पनि सूर्य जस्तै चम्किलो देखिएको थियो। लाग्थ्यो आज स्वर्गको एक टुक्रा धरतीमा प्रवेश गर्यो भने त्यो मेरो वासस्थान थियो। यस्तै आवाज हुन्थ्यो। खाना खाएर दिदी, बुबा, आमा टिभी कोठामा टिभी हेर्न थाल्नुभयो। म भने देउसी भैलो खेल्न निस्किएँ। हाम्रो घरमा पनि देउसी भैलो खेल्नेहरू आउने जाने क्रम जारी थियो। तर हाम्रो घरको भेदभाव भनौँ या संस्कार दिदीलाई रातिमा हिँड्न बन्देज थियो। बुबाले गाली गर्नुहुन्थ्यो। दिदी देउसी भैलो खेल्न जान्छु भन्नुभएको मात्र केही थियो, बाबाले प्रतिकार गर्दै भन्नुभयो, तँलाई के कमी भएर देउसी भैलो खेल्न पर्यो? बुबाको अगाडि बोल्ने हिम्मत हामी कसैमा थिएन। उहाँको आवाजसँगै दिदी मौन बस्नुभयो। म भने एउटा मात्र छोरा, माया नै मायाले हुर्किएको भएर होला खासै डर लाग्दैन थियो। अलिअलि भने पक्कै डराउँथे। कति रमाइलो थियो। सूर्यको प्रकाश धरतीमा नभए पनि सबैको घरको उज्यालोले रात पनि दिन जस्तै भएको थियो। केटीहरू ठूलो पछ्यौरा ओढेर आउँथे। उनीहरूसँगै उनीहरूको पछ्यौरीमा पसेपछि जाडो त कहाँ भाग्थ्यो भाग्थ्यो। मसँग केटीहरू औधी मिल्थे। मलाई सबै केटाहरूले जिस्काउँथे, तर मैले कुनै केटीलाई कहिल्यै दुर्व्यवहार गरिनँ। हामी गाउँभरि देउसी भैली खेल्यौँ। रातको 1 बजे देउसी भैली कार्यक्रम बन्द गरेर घरतिर सुत्न गयौँ। म र अम्बिका सँगै थियौँ। अम्बिका हाँस्दै थिए, कति रमाइलो भयो है हरि। मैले पनि उसको कुरामा समर्थन जनाउँदै भने, लुम्बिनी जाने हो भैलो खेलेको पैसाले। अम्बिका पोहोर सालको कुरा स्मरण गर्दै भनी, पोहोर त दाउन्ने मन्दिर गएर वनभोज खाएको निकै रमाइलो भएको थियो है। मैले उसको कुराको प्रसङ्ग बदल्दै भने, ओइ तैँले टीका कसलाई लगाइदिने होस्? उसको गहभरि हाँसो भयो। मलाई किन प्रश्न गरे जस्तै लाग्यो। मन खिन्न भयो। भर्खर दुःख भुलेर हाँस्दै गरेकीलाई किन रुवाए जस्तै भयो। उसले आफ्ना आँसु पुछ्दै भनी, कसैलाई लगाउँदिन। आफ्नो भएका दुई दाजुहरू खाँडीमा छन्। मैले कसरी आफ्नो निधार रङ्गाउनु? अर्को तिहारमा आउँछु भन्नुभएको छ, अर्को तिहारमा रमाइलो हुन्छ। मैले उसलाई जिस्काउँदै भने, सन्दीपलाई बोलाएर लगाइदे। ऊ हाँस्दै भने, बेहोस हुन्थ्यो होला है। म मजाले हाँस्दै भने, तेरो नजिक आज पनि आउन खोज्दै थियो त, त्यसैसँग बिहे गर। उसले मलाई प्याट्ट पिट्दै लजाउँदै भनी, गर्छु खुब त्यस्ता पागलसँग। मेरो मनको राजकुमार त हिरो जस्तै छ। ऊ केटी र म केटा भए पनि बहुत मिल्थ्यौँ। हाम्रो घर पनि आयो। हाम्रो कुराहरू त्यहीँ स्थगित गर्दै हामी आफ्नो आफ्नो घरतिर लाग्यौँ। भोलिपल्ट दिउँसो सेलरोटी, फेनी, अर्सा साथै मिठाईका परिकारहरू बनाउने काम भयो। साँझमा आँगनभरि फुलेका सयपत्री र मखमली फूल टिपेर दिदीले माला बनाउनु भयो। एकमुष्ट भन्नुपर्दा दिदीले भाइटिकाको पुरै तयारी सक्नुभएको थियो। सप्तरङ्गी टीका राख्ने टपरादुना दिदीलाई गाँस्न नआएका कारण सबै आमाले गाँस्नु भएको थियो। भाइटिकाको दिन बिहान म उठ्दा दिदी बिहानै उठेर नुहाई धुवाई गरेर पूजाको सामग्रीहरू तयार गर्दै हुनुहुन्थ्यो। आमा भान्सामा खानेकुरा तयार पार्न थाल्नु भएको थियो। बाबा भने फुपूको घर टीका लगाउन जानुभयो। म आमासँग चिया मागेर चिया पिएँ अनि चोकतिर खेल्न गएँ। 11 बजेको भाइटिकाको साइत थियो। 9 बजेतिर नै चोक पुरै शान्त जस्तै देखियो। कताकति देखिएका मान्छे सबै नयाँ लुगामा देखिन्थे। म पनि घरतिर गएँ। दिदीले मलाई देख्ने बित्तिकै बोल्नुभयो, आमा गाउँ डुलुवा आयो। मैले दिदीलाई डुलुवा भन्छेस् भनेर मुक्काले हिर्काएँ। दिदी रुन थाली। आमाले मलाई खुब गाली गर्नुभयो। उहाँको गालीको अन्तिम वाक्य थियो, तिहारको दिन पनि दिदीलाई रुवाइस होइन कुकुर। जित्न नसक्दा रुने मेरो बानी गजबको थियो। खोइ कहाँबाट आँसु आउँथे। म रुँदै भने, किन मलाई डुलुवा भन्छ त? आमाले दिदीतिर हेर्दै भन्नुभयो, नबोल भनेको मान्ने होइन, यो गधा हो, कुकुर हो भन्ने थाहा पाएपछि किन बोल्नु योसँग? आमा अझै दिदीलाई गाली गरे जस्तै गरेर मलाई गाली गरेपछि म रुँदै आफ्नो कोठातिर लागेँ। दिदी र मेरो झगडा सधैँ हुने गर्थ्यो, यो सामान्य थियो। टिकाको साइत आयो, सबै तयारी भयो। मामा घरमा तिहार रोकिएकोले यो वर्ष मामाहरू आउनु भएन। आमाको निधार खाली हुन्थ्यो। आमा घरमा सबै तयारी गर्दै हुनुहुन्थ्यो। टिका लगाउने समय हुन थालेको थियो। आमा भित्र बोल्दै हुनुहुन्थ्यो, कता गयो फेरि यो केटा, नुहाउनु पर्दैन अल्छी, नुहाएर छिटो तयारी हो, अब टिकाको साइत हुन लाग्यो। मैले आफ्नो रिस पोख्दै भने, लगाउँदिनँ यसको हातको टिका। आमा मसँग रिसाउँदै बोल्नुभयो, कति मातेको होस् केटा त, भोलि पर्सि बिहे गरेर जान्छे अनि दिदी आउन पाइन भने खुब सम्झिएर रोलास्ने। मैले आमाको कुराको प्रतिकार गर्दै भने, रुन्न म लाउँदिनँ। बिचरा मेरी दिदी मलाई औधी माया गर्नुहुन्थ्यो। छेउमा आएर बोल्नुभयो, यो टी सर्ट लगाउने भए आइज। टी सर्ट भन्ने आवाज सुन्ने बित्तिकै टाउको उठाएर हेरेको। त्यो बेला खुब चलेको नेपाल लेखेको टी सर्ट रहेछ। मनमा नै भने हिजो त केही छैन भनेर झुटो बोलेकी रहेछ। तर मुखले म केही बोलिनँ। आमा पुनः रिसाउँदै बोल्नुभयो, केटा जिद्दी नगर्न, खुरुक्क तयार हो। मैले भने, यसलाई सरी भन्न भन्नु अनि बल्ल तयार हुन्छु। दिदी भनेको आमा जस्तै हुन्। दिदी नजिकै आएर बोली, सरी, अबबाट केही भन्दैन मेरो भाइ राजालाई। केटाकेटी हुँदा सानो सानो कुरा पनि पहाड बन्छ। मैले पुनः घुर्की लगाउँदै भने, हेर्नु न आमा, मलाई राजा भनी। साँच्चै केटाकेटीमा झगडा गर्नेका बहाना पनि कति हुने। आमाले दिदीलाई राम्रोसँग भन् भन्नुभयो। दिदीले कान समातेर सरी भन्नुभयो। दिदी कान समातेर सरी भन्दा मलाई भने ठुलो युद्ध जिते जस्तै भयो। खुसी हुँदै नुहाउन बाथरुम छिरे। नयाँ कपडा लगाएर टीका ग्रहण गर्ने पूजा कोठामा प्रवेश गरे। एकछिन घुर्की देखाए पनि मेरो मनभरि खुसी र उल्लासहरू थियो। पूजा कोठामा भएको विभिन्न अगरबत्तीको सुगन्धित अत्तरले मन झन प्रफुल्लित बनायो। विभिन्न फूलहरूले पूजा कोठा सजाइएको थियो। झिलिमिली बत्तीको रोशनी झन, नाङ्लोभरि फूलका माला र फूलहरू, थालीभरि सेलरोटी र विभिन्न प्रकारका मिठाईहरू। यतिकैमा दिदीले मलाई भुइँमा बिछाएको बिछौनामा बसाल्नुभयो। खुसी हुँदै ओखरलाई पूजा गरेर ढोकामा राखी तेलको धाराले परिक्रमा गरेर मेरो दीर्घायुको कामना गर्दै त्यसलाई फुटाएर फाल्नुभयो। म दिदीका गतिविधि खुसी साथ नियालिरहेको थिएँ। त्यसपछि दिदीले मलाई फूलले शिर, काँध, पाउ पूजा गर्दै हातभरि सयपत्री भरिदिनु भयो। टाउकोमा तेल लगाइदिनु भयो। मलाई तेल पटक्कै मन नपर्ने, त्यसैले आग्रह भावमा दिदीलाई भने, दिदी तेल थोरै लगाइदिनु ल। दिदी प्रतिकार गर्दै बोल्नुभयो, अब तेरो मनमानी चल्दैन, तँलाई ओखर फुटाएर बन्धनमा पारिसकेको छु, भागेर जान सक्दैनस्, जति पनि तेल लगाइदिन्छु मेरो मर्जी, त चुप लागेर बस।
मैले भने यो पटक दिदीको मन दुख्ला भनेर केही बोलिन, मौन भएरै बसे। मनमा नै सोचे, टीका त लगाइदे, पछि तँलाई जाने छु। खुसी हुँदै टीका ग्रहण गरे। आमाले बोल्नुभयो, दिदीलाई टीका लगाइदे। मैले दिदीलाई टीका लगाइदिएँ। आमा पुनः बोल्नुभयो, दिदीको खुट्टा ढोक। दिदीले पनि खुट्टा तेर्साएर बस्नुभयो। मैले भने, माथि उठाउनु न खुट्टा। दिदीले भन्नुभयो, सक्दिनँ, तल निहुरेर ढोक। बाध्यता ढोक्नै पर्यो। निहुरेर दिदीको खुट्टा ढोगे। आमाले खाम दिनुभयो र भन्नुभयो, यो दिदीलाई दे। म खाममा कति पैसा छ हेर्न खोज्दै थिएँ। आमाले आँखा तर्नुभयो र चुपचाप दिदीलाई दिएँ। दिदी बल्ल बोल्नुभयो, कसै कसैलाई खुट्टा ढोगाउनलाई आज सरी भन्नुपर्ने। आमा हाँस्नुभयो। मैले भने, मुख बिगारे। यतिकैमा पछाडिबाट आवाज आयो, बाबु जा त अगरबत्ती लिएर आइज। म झसङ्ग भएँ। केही समय त अक्कबक्क भएँ। आज तिहारको टिकाको रौनक पोहोर तिहारको जस्तै थियो, तर मेरो मनको भित्री रौनक भने औँसीको रात जस्तै निष्पट्ट थियो। बाहिरबाट उस्तै थियो। केटाकेटी आज पनि पिङ खेल्दै थिए। म पछाडि फर्किएर हेरेँ। आमा बोल्नु भएको थियो। आमाले दिनुभएको पैसा बोकेर म अगरबत्ती किन्न गएँ। पसलमा अम्बिका भेट भई। उसले सोधी, दिदीसँग कुरा भयो? मैले भने, नाइ। उसले पुनः प्रश्न बाण तेर्साउँदै भनी, तेरो निधार खाली हो यो वर्ष? मैले अनभिज्ञता पोख्दै भने, खोइ थाहा छैन, फुपूहरूको हातको टीका लगाउने कि नलगाउने दोधारमा छु। उसले अन्य केही प्रश्न नै सोधिन। सायद उसलाई थाहा थियो निधार खाली हुनुको पीडा। तर उसको यो वर्ष दुवै दाजुहरू परदेशबाट आउनुभएको थियो। तिहारले उसलाई मजाले छोएको थियो। यति सोधेर ऊ आफ्नो घरतिर लागि। म पनि अगरबत्ती किनेर घरतिर लागे। टिकाको साइज जति जति नजिकै आएको थियो, मेरो मनमा निराशापन उति उति बढेको थियो। घरमा मामाहरू, फुपू दिदीहरू आउनु भएको थियो। बिहानको 8 बज्दै थियो। यो वर्ष 10:40 मिनटमा टिकाको साइज थियो। आमालाई अगरबत्ती दिए, मामाहरूलाई नमस्कार गरे, फुपूहरूलाई ढोक गरेर आफ्नो कोठामा गए। ढोकामा चुक्कु लगाएर दिदीलाई फोन गरे। फोन उठ्यो। म हाँस्दै भने, आँखे के गर्दैछस्? दिदी बोल्नुभयो, बल्ल उठेको। मैले पुनः प्रश्न गर्दै सोधेँ, भिनाजु खोइ त? दिदी आँखा मिच्दै बोल्नुभयो, काममा जानुभयो। र पुनः मलाई प्रश्न तेर्साउँदै सोध्नुभयो, कसको हातको टीका लगाउँदैछस्? मेरो आँखामा आँसुहरू छल्किरहेका थिए। ऊ पुनः बोली, ओइ गाउँडुलुवा। आज यो ओइ गाउँडुलुवा शब्द पनि निकै प्यारो लागेको थियो। म आफ्ना आँखाका आँसुहरू रोक्न सकिनँ। मेरा आँखाको आँसु देखेपछि दिदीले पनि आफ्ना आँखाभित्र लुकाएर राखेका आँसुहरू झार्न थाल्नुभयो। अघिल्लो वर्षको तिहारमा लडेका हामी यो तिहारमा समयले हामीलाई धेरै टाढा पुर्याइदिएको थियो। दिदीको मङ्सिरमा बिहे भएको थियो र अहिले भिनाजुसँगै अस्ट्रेलियामा हुनुहुन्थ्यो। दिदी र म एक अर्कालाई हेर्दै नयनहरू अश्रु भिजाउने काम भएको थियो। दिदी बोल्नुभयो, नरो बाबु, अर्को तिहारमा आउँछु। तर मलाई आफू स्वदेशमा भए पनि पीडा भएको थियो। मैले आफ्ना नयनका आँसु पुछ्दै भने, दिदी पक्का आउँछेस् नि अर्को वर्ष? यो प्रश्न सोधिरहँदा पनि मुटुमा गाँठो परेको थियो। आँसुहरू पुछ्दै गरे पनि नयनबाट आँसु बग्न भने कम भएको थिएन। दिदी आँखाबाट आँसु झार्दै भनी, पक्का आउँछु, अब त नरो। दिदीले जति नरो भन्नुभयो, मेरो आँखाबाट आँसु उति बगेको हुन्थ्यो। मलाई दिदीको काखमा सिरानी बनाएर सुत्न मन थियो। साँच्चै म भित्रको यो प्रेम दिदी समीप हुँदा मैले कहिले महसुस गरेको थिइनँ। दिदी बहिनी घरका गहना हुन् भन्ने कुरा बल्ल मलाई महसुस भएको थियो। लगभग 40-50 मिनटपछि कसैले मलाई घरमा खोजेछन्। ढोका ढकढक गरेको आवाज आयो। आँखाको आँसु पुछ्दै ढोका खोले। आमा बोल्नुभयो, के गर्दै थिइस्? मैले मोबाइल देखाउँदै भने, दिदीसँग बोल्दै थिएँ। आमा, बाबा, मामा, फुपू सबै बोल्नुभयो। टीका लगाउने बेला पनि भयो। सबैजना टीका लगाउन बस्नुभयो। फुपू दिदीले टीका लगाइदिनुहुन्छ भन्दै मलाई टीका लगाउन आग्रह गर्नुभयो। मैले फुपू दिदीलाई सम्झाउँदै भने, मन नदुखाउनु फुपू, म लगाउँदिनँ। मेरो यो आँखे दिदी आउँछु भनेकी छ, अर्को साल म त्यही बेला लाउँछु। दिदी पुनः आँसु झार्दै भनी, लगा कि केही हुन्न, म हेर्छु। म भित्रको पीडा लुकाउँदै भने, लगाउँदिनँ, मेरो दिदीको निधार खाली छ, मैले एक्लै के तिहार मनाउनु, त अर्को साल आउनु अनि मजाले मनाउनुपर्छ। सबैजनाले टीका लगाउन थाल्नुभयो। म भने आफ्नो कोठामा आएँ। दिदीले भने, बाबु मैले भनेको मान्छस्? मैले भने, भन के हो? दिदी आग्रह भाव राख्दै बोली, टीका लगा न, जा, खाली निधार कति नराम्रो देखिन्छ, सबैजनाले टीका लगाएका होलान्, जा फुपूको हातको टीका लगा। मैले भने, लगाउँदिनँ प्लिज, कर नगर न। उसले भनी, जा टीकाको थाली लिएर आइज, म हेर्दै भन्छु त लगा। मलाई दिदीको यो आइडिया सही लाग्यो। मेरो भाग फुपूले बनाएको सप्तरङ्गी टीकाको टपरा बोकेर कोठामा ल्याएँ।
दिदीले भिडियोबाट नै टीका लगाउन भनी मैले दिदीले भने जस्तै गरेर आफैले टीका लगाएर माला लगाएँ। मेरो निधारमा टीका भयो, गलामा माला पनि भयो, तर कपडामा चुक पोखिएर भएको मेरो अमिलो मन अमिलो नै भयो। हुन त म जस्ता लाखौं युवा परदेशमा खाली निधार बसेका छन्। कहिलेसम्म होला आफ्नाहरूबाट छुट्टिएर बस्नुपर्ने। दिदीसँग फोनबाट बिदा भएर मनको पीडा लुकाउँदै ओठमा हाँसो देखाउँदै सबैसँग बसेर खाना खाएँ। घर छोडेर कतै जान मन लागेन र यो तिहार घरमै बसेर मनाएको थिएँ। कथा तिहार, कथाकार हरि कँडेल। दर्शक तथा श्रोतावृन्द, लागौं लघुकथातर्फ। शीर्षक सुन्तलीको तिहार, लघुकथाकार छक्कु उदासी। आफ्नो घरको आँगनमा तिहारे फूल कोपिला भन्दै जति मुस्कुराउन थाल्थ्यो उति सुन्तलीको खुसी पनि मुस्कुराइरहेको थियो, किनकि आफ्नो मुटुको टुक्रा जस्तै भाइ परदेशबाट फर्किआउने व्याकुल प्रतीक्षामा थिए। प्रत्येक वर्ष भाइको बाटो हेर्दा हेर्दा सुन्तली थाकेकी थिए। यसपालि पनि यसरी वरपर खेतबारी र बाटो हुँदै रंगी बिरंगी तिहारको फूल धकमक्कै फुलेको देखेर सुन्तलीको मनमा उमङ्ग छाएको थियो। जताजता तिहारे फूल फुलेका छन् त्यस्तै आफ्नो प्राण प्यारो भाइको प्रतिबिम्ब देख्नुका साथै भाइ हाँसिरहेको पाउन थालेको छ। गर्दा गर्दा फूलको बासनामा पनि भाइप्रतिको अथाह माया र न्यानो सामिप्य बसाइरहेको हुन्छ। कतिखेर त सुन्तली तिनै तिहारे फूलहरूलाई हल्का सुमसुमाउँदै चुम्ने गर्थे। आफूभन्दा 10 वर्षपछि जन्मेको भाइ सुन्तलीको लागि संसारको सबैभन्दा प्यारो वस्तु बनेको थियो। भाइको राशिको नाम रुविन भए पनि घर बोलाउँदा गाली अथवा माया गर्दा पारिवारिक नामले लाटा भनेर बोलाइन्थ्यो। सानोमा अरूको भन्दा अस्वाभाविक रूपले मुख ढिलो लागेको थियो। सबैले लाटा बन्ने भो भन्ने अटकल गर्नुका साथै चिन्ता गर्दा गर्दै बोल्ने भएकाले लाटा उपनाम रहेको थियो। नबुझ्ने हुँदासम्म त ए लाटा भनेर बोलाउँदा पनि मुसुक्क हाँस्थ्यो, हडुल भन्थ्यो। जब अलि बुझ्ने भएपछि लाटा भन्दा रिसाउने भएकोले लगभग अरूले त लाटा भन्न छोडिसकेका थिए, तर सुन्तलीले भने लाटा भन्न छोडेकी थिएन। आफ्नो भाइ दिन प्रतिदिन पूर्ण रूपले बुझ्ने हुँदै गएपछि त दिदीले लाटा भनेकैमा रमाउन र मन पराउन थाल्यो। त्यति मात्र होइन, गर्व गर्न पनि थाल्यो। लघुकथा सुन्तलीको तिहार, लघुकथाकार छक्कु उदासी। लागौं आजको लागि अन्तिम कथातर्फ। कथाको शीर्षक अपूर्व रमाइलो एउटा तिहार, कथाकार जीवन छेत्री। औँसी हिजै थियो, तर अन्धकार आज पनि उत्तिकै थियो। ब्यारेकमा आज महिनौपछि पहिलो पटक स्यालको रक्सी आइपुगेको थियो। बाहिरबाट झिकाएको मृगको सुकुटीसित त्यो रक्सी खाएर मेजर रणसिंह शमशेर जबरा सुतेको थियो, तर निन्द्रा आउने नामै लिइरहेको थिएन। मरेको भतिजको अनुहार झलझल्ती आइरहेको थियो। साथमा ऊ मारिएपछि घर जाँदा आफ्नो खुट्टामा छात हालेर रोएकी उसकी युवती विधवाको अनुहारले पिछा छोड्नै मानिरहेको थिएन। मेजरले कोल्टे फेर्यो, घोप्टो पर्यो, तर कुनै तरिकाबाट निदाउन आएन। ऊ जस्तोसुकै भयानक युद्धको बीचमा पनि आफ्नो अन्तर्स्करणलाई डक्न नदिने मान्छे आज भने भित्रभित्रै काँपिरहेको थियो। आक्रोश, क्षोभ, पश्चाताप, बदलाभाव आदिले एकैचोटि उसको मथिङ्गल खलबलाइदिएको थियो। भोलिपल्ट भाइटिकाको दिन थियो। अघिल्ला वर्षमा झैँ यसपालि पनि दशैं तिहारका लागि गरिएको युद्धविराम कायम थियो र देशभरका सैनिक र प्रहरीहरू विरल चयनको निन्द्रामा सुतिरहेका थिए। तर मेजर जबराका लागि अघिल्लो सालदेखि हरेक तिहार अभिशाप भएर आउने गरेका थिए। देश युद्धमा फसिसकेपछि सबैले विरोध गर्दा गर्दै पनि उसले एकमात्र भतिजलाई सैनिकमा भर्ना हुन 4 वर्ष अघि आश्वस्त पारेको थियो। तर अघिल्लो वर्षको तिहार मनाएर घरबाट फर्कँदै गर्दा उसलाई विद्रोहीले आक्रमण गरेर निर्ममतापूर्वक मारेका थिए। भाग्यले भनौँ वा दुर्भाग्यले केही दिन अघि मात्र तिहारकै मुखमा कताबाट हुत्तिएर एउटी दुश्मन फौजकी केटी यो ब्यारेकमा आइलागेकी थिए। सादा पोसाकमा मानिसले महिनौ अघि पक्रेकी भनिएकी यो केटी खै कुन कागतालीले हो यो ब्यारेकमा तिहारको मुखमै पुगेकी थिए। देख्न साथ मेजर जबराको रगत उम्लेर आएको थियो, तर खै किन हो त्यसको भाग्य फैसला गर्न हिचकिचाएको थियो र त्यसको भाग्य के हुने हो कसैले अनुमान लगाउन सकेका थिएनन्। खै कुन घडीमा हो मेजरलाई निन्द्रा लागेछ। बिहान बिउँदा छर्लङ्ग उज्यालो भएको थियो। हिउँदको घाममा कलिला किरणहरू जताततै पोखिरहेका थिए। दिन साविकभन्दा बढी उज्यालो लागिरहेको थियो। आसेपमा अझै पनि शीत चुइरहेको थियो, तर पारिपट्टि दक्षिण फर्केको पाखामा खरको शीत सुकिरहेको थियो। गोरेटोको छेउमा लगाएका केतुकीका पातहरू टल्किरहेका थिए। वर्षभरि घाँस काटेपछि खरबारीमा छाडिएका गाईबस्तुहरू चर्न बाटोबाट झरिरहेका थिए।
तर वातावरणमा व्याप्त शालीनता र शान्तिले मेजरको मन छुन सकिरहेको थिएन। मनमा हिज रातिको विषाद गएको त थिएन नै, साथै घाम चढ्दै आएसँगै उसको मनमा अरू अन्धकार फैलिँदै गएको थियो। भतिजको अनुहारले जति गिज्याए झैँ लाग्थ्यो, उति रगत उम्लेर आउँथ्यो। मेजरका राता राता आँखा देखेर बिहानैदेखि ब्यारेकमा सबैको मन त्रहिमाम भएको थियो। मेजरले फेरि बिहानै अरू केही गिलास स्यालको रक्सी बिना सितन स्वाट्ट पारेर रगत चुहेला जस्ता राता आँखा बनाएर निस्किएपछि त सबैले आज आइपर्ने रणाको राम्रैसित सुइको पाए। रौद्र रूप ग्रहण गरेको मेजर एकाएक गर्जेर सबैलाई चौरमा भेला हुन आदेश दियो। सामान्यत दशैं र तिहारमा घर जान नपाएका सबैजना जवान र अफिसरहरू भेला भएर शुभकामना आदान प्रदान गर्ने स्वाभाविक चलन नै थियो। तर आजको असामान्य अवस्था देखेर सबै चिन्तित थिए। चौरमा सबै भेला हुन साथ मेजर कड्कियो, आज खास तरिकाले तिहार मनाइँदैछ। आजको दिन ती अधिकारवादीहरूले कालो दिनको रूपमा मनाउनेछन्। ती कुकुर्नीका छाउराहरूले काठमाडौँमा के भन्छन् मलाई मतलब छैन। मेजर जबरा एकछिन हिचकिचायो, आँखा मिच्यो अनि फेरि अघि फर्कियो। आँखा झनै राता देखिए र अनुहार झन अँध्यारो देखियो। ऊ फेरि एकाएक गर्जियो, त्यो कि छोरीलाई यहाँ ल्या। एकैछिनमा एउटा ख्याउटे शरीर भएकी, पातलो कुर्ता लगाएकी, अन्दाजी 18-19 वर्षकी केटीलाई लुकलुक कमाउँदै भित्रबाट ल्याइयो। त्यसको अनुहार सपाट थियो र त्यो त्रस्त भन्दा पनि धेरै दयनीय देखिन्थ्यो। शरीर खिरिलो र कमजोर देखिन्थ्यो। छालाको देखिने भागमा नीलडामहरू देखिन्थे। सायद केटीलाई अब के हुँदैछ भन्ने आभास भयो क्यारे, अनुहारको भाव एकाएक गाढा किसिमको भए र लाचारीमा बदलियो। त्यो केटीलाई हेरेर कथामा पढिने कुनै पनि क्रान्तिकारी केटीको छनक मिल्दैन थियो। या त उसलाई पार्टीमा स्कुलिङ पुगेको थिएन, या त एक महिनाको यातनाले गलाइसकेको थियो। विक्रम, एकाएक मेजर गर्जियो, यसलाई ठोक भन्दै जवानको हातमा आफ्नो पिस्तोल थमाइदियो र आफ्नै स्वरमा बरबराउन थाल्यो। सैनिक जवान विक्रम अघि बढ्यो र पिस्तोल लियो, तर निशाना साध्न उसका हातहरू मानेनन्। घरमा उसकी त्यही उमेरकी बहिनी छ, जो अहिले उसलाई सम्झेर आँसु बगाउँदैछ। आउन्न भन्ने उसले खबर त पठाएकै थियो, तर अघिल्लो वर्ष पनि त्यो खबर हुँदाहुँदै पनि कतै अकस्मात आइपुग्छ कि भनेर दिनभर बाटो हेरेकी रे। बहिनीको मन न हो, युद्धविराम भएकै छ, कतै दाई झुक्क्याएर आइपुग्ला कि भनेर सबै तयारी गरेकी रे। उसका अरू भाइ थिएनन् र पनि उसको बढी नै महत्व थियो। उसले कल्पनामै गोली चलायो र त्यो केटीको निधारबाट रगतको भेल छुटेको देखियो। त्यही निधारमा जुनमा त्यो दिन उसले टीका लगाइदिन्थ्यो। बहिनीले आफूलाई लामो ठाडो टीका लगाइदिएपछि उसले बहिनीलाई गोलो टीका लगाइदिन्थ्यो, तर एक वर्ष जिद्दीपूर्वक उसले पनि बहिनीलाई ठाडै टीका लगाइदिएर बहिनीका साथीहरूले जिस्काएका थिए। टीका र मालामा सजिएर दाजु बहिनी गाउँभर देउसी खेलेको सम्झेर ऊ त अर्कै संसारमा पो पुग्यो। हात कपाउँदै उसले खस्नै लागेको पिस्तोल मेजरलाई थमायो र शिर लत्राउँदै पछि हट्यो। मेजरले हुङ्कार छोड्यो, त कुकुर्नीका बच्चालाई के गर्नुपर्छ मलाई थाहा छ। भिडमा सन्नाटा छायो। सबैको शिर निहुरिएको देखिन्थ्यो। केटीको कपाई बढेर गएको थियो र त्यो अचानोमाथि घाँटी राखेको निर्मम पाठो जस्तै दयनीय देखिएकी थिए। त्यसका आँखामा समेत त्याग, शहादत, बहादुरी जस्ता भाव भेट्न असम्भव थियो। मेजरले जति त्यसलाई हेर्थ्यो त्यति आफ्नो खुट्टामा छात हालेर रोएकी आफ्नी भतिज बुहारीको अनुहार आउँथ्यो र प्रतिशोधको भाव उर्लेर आउँथ्यो। मेजर फेरि भित्र गएर बचेखुचेको स्यालको रक्सी सिनित्त पारेर आयो। उसका आँखामा अब आगो सजिलै देख्न सकिन्थ्यो। भीम, अचानक मेजर गर्ज्यो, सब अर्डिनेसनको मूल्य तँलाई थाहा छ? अहिले यसलाई सिद्ध्या अनि आज तिहार मनाउने माहौल बन्छ। यसको अनुहार हेरेर मलाई तिहार मनाउनु छैन। मेजरले पेस्तोल अगाडि बढायो। हवलदार भीम आएर पेस्तोल लियो। सरासर केटीको अघि पुगेर निशाना साध्यो र ट्रिगरमा औँला पुर्यायो। उसका दिदीबहिनी पनि थिएनन् र तिहारले सानैदेखि उसलाई एउटा पीडा दिँदै आएको थियो। युद्धमा पनि ऊ बहादुरपूर्वक लड्दै आएको थियो र निकट भविष्यमा हुने बलुवाको सूचीमा उसको नाम माथि थियो। आज आदेशको अवज्ञा गरेर आफ्नो भविष्य धरापमा पार्ने उसको मनसाय थिएन। तर एकाएक भीमले महसुस गर्यो, उसले अहिले त त्यो केटीको अनुहार गौरपूर्वक हेरेकै थिएन। निशाना साध्न जब उसले केटीको अनुहार हेर्यो, ऊ पानी पानी भयो। त्यसमा न विद्रोह भाव थियो न वैरभाव। खालि भयले आक्रान्त एउटा स्त्री अनुहार थियो। अघिल्लो वर्ष मात्र एउटा युद्धको क्रममा ऊ घाइते भएर विद्रोहीहरूको अपहरणमा परेको थियो। युद्ध पश्चात जंगलमा पुगेपछि सबै जम्मा भएर उसको भाग्य निर्धारण गर्ने बेला उसको पनि हालत यस्तै थियो। गिरेको नोर लिएर विद्रोही कमान्डरको अघि उभिँदा उसले सोचेको थियो, अब जीवनको आखिर क्षण यही नै हो।
तर विद्रोहीको आश्चर्यजनक उदारताका कारण उसले ज्यान बक्सिस पाएको थियो र आजसम्म यस धरतीमा उसको अस्तित्व थियो। अन्तत उसका औँलाले पनि ट्रिगर दबाउन सकेन र ऊ पनि लाचार भएर फर्कियो। उता मेजर जबराको पारो बढ्दै गयो र ऊ उन्मत्त भएर गर्जियो, तिमीहरू यसलाई बचाउँछौ भन्ने सोचेको? अब एउटालाई भन्छु, यसले पनि मानेन भने मलाई थाहा छ के गर्नुपर्छ। कोही छ आमाको दुध खाएर बढेको भने अगाडि आइज, तँलाई अबको लटमा प्रमोसन गरिन भने मेरो नाक काटिदिनु। भिडमा अझै सघन सन्नाटा फैलियो। आज त्यो केटीको इहलीला सकिने हो भन्ने सबैलाई निश्चित थियो, तर आफ्नो हातमा उसको रगत लिन कोही तयार थिएन। धेरैलाई लागेको थियो अरू कसैले त्यो काम सिधाइहाले पनि हुने। सबैका मगजमा आआफ्ना दिदीबहिनीहरू थिए र केही बेरमा घर जान नसके पनि कम्तीमा त्यहीँबाट उनीहरूलाई फोन गर्नुपर्ने थियो। आजको दिनमा बिना भिडन्त मार्नु, त्यो पनि एउटी केटी। भर्ती हुनसाथ तालिम लिँदा मानव अधिकार सम्बन्धी अध्ययनमा ठिक यस्तो किसिमको हत्या नगर्नु भनेर दोहोऱ्याएर तेह्राएर भनिएको थियो। तर सशस्त्र युद्ध सुरु भएपछि ती सिद्धान्त कता गए कता। यहाँको नीति निर्माता, न्यायदाता र त्यसको कार्यान्वयनकर्ता सबै कमान्डर हुन्थ्यो। उसको आज्ञा नै सबैका लागि देववाणी हुन्थ्यो। घाम चढेर डाँडादेखि आकाशमा पुग्यो र दिन न्यानो हुँदै गयो। तर ब्यारेकको गलफत्तीले कुनै निकास पाएन र त्यहाँ तनाव भइरह्यो। कागहरू चर्को चर्को कराउँदै यताउता उड्दै रहे। मेजर असमञ्जसमा पर्यो। उसले जीवनमा यति ठूलो अपमान कहिले खप्नु परेको थिएन। तिहारकै मौकामा मारिएको उसको भतिजको हत्याको उचित बदला हुने ठानेर नै उसले त्यस केटीमाथिको कारबाहीका लागि त्यो दिन र त्यो सायद जुराएको थियो। साथै यो कारबाहीको स्कोरले उसको आफ्नो बढुवाको दिन अगाडि सर्ने पनि निश्चित जस्तै थियो। उसले चाह्यो भने आदेश अवज्ञा गर्ने सबका सबलाई कोर्ट मार्शल गरेर जागिरबाटै चट गरिदिन सक्थ्यो। तर पछिल्लो पटक सेनाको जागिरका लागि आउने युवाको संख्या घटेको मात्र नभएर युद्धको ताप खप्न नसकेर जागिरै छाड्ने केटाहरूको संख्या पनि बढेकाले केटाहरूमाथि जुलुम गर्दा विचार पुर्याउनु भन्ने माथिको आदेश थियो। धेरै बेरको सन्नाटापछि मेजरले फेरि डर लाग्दो गरी सबैलाई हेर्यो र एक एक गर्दै सबैको नाम लिएर बोलायो र फेरि चुनौती दियो, जागिरको माया कसलाई छ? न कोही बोल्यो, न कोही अघि नै बढ्यो, न त कसैले हात नै उठायो। सबैका शिर झुकेका झुकै भए। अब सोच्दै थिए यो कष्टकर क्षणबाट कसरी पार पाउने भनेर। विक्रम, मेजर गर्जियो। विक्रम अगाडि बढेर उभियो। मेजर एकाएक त्यो केटीनिर पुगेर उसको हातमा पिस्तोल थमाइदियो र त्यसको हात उठाएर विक्रमतिर निशाना साधिदियो र कड्कियो, ट्रिगर दबा, अनि त बचिस, नत्र आज म तँलाई गोली ठोक्छु। यी कारहरूलाई पालेर केही फाइदा छैन। पहिलेदेखि पिलपिल गरिराखेको केटीका आँखाबाट आँसुको भेल छुट्यो। त्यो हिक्का छाडेर रुन थाली। आखिर ऊ पनि त क्रान्तिमा होमिनु अघि आजका दिनमा आफ्ना दाजुभाइलाई टीका लगाएरै हुर्केकी त हो। हात झट्कारेर ट्रिगरबाट हटाएपछि त्यो बच्चा झैँ कोकोहोलो मचाएर रुन थाली। त्यसको रोदन वरिपरिका चार गाउँको आकाश चिरिने गरी फैलियो। पछि उभिएका जवानहरूका समेत आँखा रसाए। त्यतिकैमा ब्यारेकको मूल गेटमा होहल्ला र त्यस्तै रोदन सुनियो। ब्यारेकको जवानले रेडियोबाट भन्दै थियो, कुनै बौला आएर गेटमा धर्ना दिएको छ। मेजरको खै कुन जङ चल्यो, त्यसलाई घिसार्दै भित्र ल्याउने आदेश दियो। एकैछिनमा एउटा महिनौको भोको जस्तो लाग्ने मगन्ते भेषको एउटा मानिस ल्याइ पुर्यायो। कलेटी परेका निला ओठ, पहेँला दाँत, मैलो न मैलो सेतो कमिज, एउटा पातलो पाइन्ट र थोत्रा चप्पल भेरेको त्यो मानिस जाडोले काम्दै थियो र हेर्दै ज्वरोले ग्रस्त भए जस्तो देखिन्थ्यो। ओडारभित्र छिरेका आँखाले उसले वरिपरि निहाल्दै गर्दा सबै चाहिँ अघिसम्मको अप्रिय विषयबाट सबैको ध्यान मोडिएकोमा आफूहरूमाथि बोझ केही हल्का भएको महसुस गरिरहेका थिए। नयाँ परिस्थितिमा अक्क न बक्क भए जस्तो भएर रुन छोडेकी केटी चाहिँ अब एक्कासी मूर्छित हुन पुगे। ढल्नु अघि त्यसले भनेको एक शब्दले सबैको ध्यान खिच्यो, दाजु। मगन्ते जस्तो मानिस पनि एकैचोटि सपनाबाट बिउजे झैँ भयो र केटीतिर दौड्यो, सरला, मेरी बहिनी। एकैछिनमा त्यो मानिस बहिनीलाई बेवारिसे छाडेर मेजरको पाउमा लम्पसार पर्यो। हजुर मेरो प्रभु हो, हजुरको दया नभएको भए आज भाइटिकाको दिन मैले कसरी बहिनीलाई भेट्टाउँथे। यसले लहै लहैमा लागेर गु खाएकै हो। स्कुल गएकी बहिनी एक दिन अचानक गायब भई र 6 महिनापछि बन्दुक बोकेका मान्छेहरू आए, तिम्री बहिनी देशका लागि लड्दा लड्दै पक्राउ परी भनेर गए। आज उसलाई खोज्दा खोज्दै मेरो यो हालत भयो। आगन्तुक अब भुइँमा टुक्रुक्क बसेर भगवानलाई धन्यवाद दिँदै बरबराउन थाल्यो। बहिनी चाहिँ बिस्तारै उठेर बसी र अपलक दाजुलाई हेर्न थाली। ब्यारेकको माहौल एकाएक बदलियो।
वास्तविक जीवनमा यस्तो नाटक कमैले देखेका थिए। अब सबैको ध्यान मेजरतिर थियो। अन्ततः मेजर उठ्यो र दबेको स्वरमा भन्यो, तुरुन्त यी दुईको भाइटिकाको व्यवस्था गर्नु, साथै देउसी खेल्ने पनि तयारी गर्नु, म एकछिन आराम गर्छु। मेजर कोठामा छिर्न मात्र के थियो, जवानहरू जोड जोडले एक अर्कालाई अङ्कमाल गर्न थाले र महिनौदेखिको विरक्त र परित्यक्त आगन्तुकले पनि महिनौपछि मानव जातको न्यानो अँगालोको सुविधा पायो। केही घण्टामा ब्यारेकको चौरमा अभूतपूर्व दृश्य देखियो। कसैले दिएको हरियो ज्याकेटमा सजिएको आगन्तुकलाई उसकी बहिनीले काँप्दा हातले टीका लगाइदिँदै थिए। एकैछिनमा दृश्य परिवर्तन भयो। सबैजना मच्ची मच्ची देउसी खेलिरहेका थिए र मेजर चाहिँ सकि नसकी भट्टाइरहेको थियो। विक्रम र भीम खास गरी बढी खुसी देखिन्थे। वास्तवमा वर्षौंदेखि यति रमाइलो तिहार कसैको भएकै थिएन। नाचेर लखतरान भएपछि मेजरले विक्रम र भीमलाई एकातिर बोलाएर भन्यो, आज तिमी दुईजनाले मलाई बचायो। उसको कुरा सुनेझैँ नजिकैको रुखमा भएका दुईटा डाङ्ग्रे चराहरू हाँसेझैँ किक्याउँ किक्याउँ गर्दै भुरुरु उडे। हिउँदको दिन त्यति राम्ररी खुलेको मलाई पनि थाहा छैन। यो कथा नेपाली सेनामा सेवारत एक व्यक्ति जो आफैमा कुशल कथाकार हो, उहाँले सुनाएको सत्य घटना र मेरो काल्पनिक दुवैको संयुक्त उपज हो। नाम लिन नमिले पनि त्यो व्यक्तिलाई मेरो हार्दिक आभार छ भनेर कथाकार जीवन छेत्रीज्यूले लेख्नु भएको छ। आजका सम्पूर्ण तिहारका कथाहरू सकिएका छन्। तपाईलाई तिहार सम्बन्धित कथाहरू के कस्ता लागे कृपया कमेन्ट गर्नुहोला भन्दै आजका लागि कथाहरू यति नै छन्। लागौं अघिल्लो भिडियोमा सोधिएको गाउँ खाने कथातर्फ। दर्शक तथा श्रोतावृन्द, अघिल्लो भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो, दुई अक्षरको मेरो नाम सुल्टो हुँदा खाने गर्छन्, उल्टो हुँदा रमिता हेर्छन् के हो? र यसको सही उत्तर हो चना वा नाच। लागौं आजको गाउँ खाने कथातर्फ। आजको लागि गाउँ खाने कथा रहेको छ, एक खुट्टे धामी थरथरी कामी के हो? प्रश्न एकपटक फेरि, एक खुट्टे धामी थरथरी कामी के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्नुहोला भन्दै लागौं अघिल्लो भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। विष्णु उप्रेतीज्यू लेख्नुहुन्छ, एकदम रोचक लाग्यो, धन्यवाद जमिन भाइ, यो रोचक कथा अनि कर्णप्रिय स्वरका लागि भन्नुहुन्छ, धन्यवाद। प्रेम मगरज्यू लेख्नुहुन्छ, नमस्कार जमिनजी, अति रोचक रोमाञ्चनात्मक कथा, हजुरको वाचन शैलीले आनन्द बनाउँछ, तिहारको हार्दिक शुभकामना जमिनजी भन्नुहुन्छ, धन्यवाद। तपाईलाई पनि तिहारको हार्दिक शुभकामना। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, सर्वप्रथम हजुर लगायत तथा हजुरको समस्त परिवारमा शुभ दीपावली 2080 सालको हार्दिक मंगलमय शुभकामना। अनि आजका दुवै कथाहरू एकदमै उत्कृष्ट रहेका छन्, हजुरको सुनौलो जादुमय स्वरमा प्रस्तुत गर्नुभएकोमा मुरी मुरी धन्यवाद सर भन्नुहुन्छ। तपाईलाई पनि शुभ दीपावलीको हार्दिक मंगलमय शुभकामना। अञ्जली राईज्यू लेख्नुहुन्छ, so nice story Jamin sir and happy Tihar भन्नुहुन्छ, धन्यवाद, तपाईलाई पनि ह्याप्पी तिहार। माइसेल्फ सुप्रभा भण्डारीज्यू लेख्नुहुन्छ, nice story sir, please try to find longer story। अनि उहाँले नै ह्याप्पी तिहार पनि भन्नुहुन्छ। मैले आजको जस्तै लामा लामा कथाहरू लिएर आउने प्रयास गरि नै रहनेछु। तपाईलाई धेरै धेरै धन्यवाद अनि तपाईलाई पनि तिहारको शुभकामना रहेको छ। युजर ओजेडज्यू लेख्नुहुन्छ, very nice story, thank you Jamin sir भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी इन्दिरा गौतमज्यू लेख्नुहुन्छ, तिहारको शुभकामना, दैनिक कथा सुन्छु, मिठो वाचन भन्नुहुन्छ, धन्यवाद, तपाईलाई पनि तिहारको शुभकामना। दिपेन्द्र मगरज्यू लेख्नुहुन्छ, नाइस दाजु। त्यसैगरी मधु सेनज्यू लेख्नुहुन्छ, नाइस स्टोरी दाई, I am your regular listener, happy Diwali and the answer is चना भन्नुहुन्छ, सही उत्तर रहेको छ, तपाईलाई पनि दशैंको शुभकामना। त्यसैगरी मनकला पाठकज्यूले पनि कमेन्ट गर्नुभएको रहेछ। त्यसैगरी सुहाङ लिम्बू अफिसियलज्यू लेख्नुहुन्छ, धन्यवाद सर, मेरो पनि कमेन्ट पढिदिनु भएकोमा, म तपाईको कथा नसुनी निदाउन्न के लत बस्यो खोइ भन्नुहुन्छ, धेरै धेरै धन्यवाद। टीकारामज्यू लेख्नुहुन्छ, चना हो, सही उत्तर रहेको छ। त्यसैगरी भरत खड्काज्यू लेख्नुहुन्छ, चना हो हजुर, चितवन रत्ननगर 15 शिवालय टोल भन्नुहुन्छ, धेरै धेरै धन्यवाद, सही उत्तर पनि रहेको छ। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवाद। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहुने तपाईलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण दर्शक श्रोताज्यूलाई शुभ दीपावली 2080 साथसाथै नेपाल सम्बत 1144 छठ पर्वको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।